ज्ञानोदय पुस्तकालय 2058 सालमा समाजसेवी शिक्षाप्रेमी केशव सिग्देलको नेतृत्वमा जिल्ला शिक्षा कार्यालयमा दर्ता भई सञ्चालनमा आएको हो। ज्ञानोदय पुस्तकालय पहिला सटर भाडामा लिएर सञ्चालनमा आएको थियो। 2059 सालमा तत्कालीन कोहलपुर नगर विकास समितिले एक कट्ठा जग्गा भोकाधिकार दिएर त्यही एक कट्ठा जग्गामा रिड नेपाल, तत्कालीन जिल्ला विकास समिति, कोहलपुर नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा आफ्नै भवन निर्माण गर्न सफल भएको छ। अहिले कोहलपुर नगरपालिका वडा नम्बर 11 मा 3 तलाको आफ्नै बिल्डिङ छ र त्यसमा अहिले पुस्तकालय सञ्चालनमा आएको छ। पुस्तकालयमा हाल 15,000 बढी विभिन्न थरीका किताबहरू, साहित्य किताबहरू रहेका छन् र पुस्तकालयमा पूर्णकालीन चारजना कर्मचारी हुनुहुन्छ। एकजना कार्यालय प्रमुख, एकजना कार्यालय सहायक, एकजना प्राविधिक र एकजना बाल शिक्षिका रहनुभएको छ। यो पुस्तकालयमा अध्ययन गर्न आउनेहरू बाँके जिल्लावासीहरू, सम्भवमा कोहलपुरवासीहरू र यो कोहलपुर भनेको यस्तो क्षेत्र हो जुन मध्य तथा सुदूरपश्चिम, तत्कालीन मध्य तथा सुदूरपश्चिम, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको केन्द्रबिन्दुको रूपमा रहेको छ। यहाँ विभिन्न ठाउँमा जाने मानिसहरू यात्राको क्रममा पनि केही समय आफ्नो समय व्यतीत गर्नको लागि यहाँ आउने, आफ्नो अध्ययन गर्ने र समय व्यतीत गर्ने काम गर्नुहुन्छ। ज्ञानोदय पुस्तकालयमा अहिले 13 संस्थापक सदस्यहरू रहेका छन् र 733 जना आजीवन सदस्य रहनुभएको छ र अहिले साधारण सदस्य चाहिँ केही साधारण सदस्य पनि रहनुहुन्छ। मेरो यो कार्यकाल अहिले दोस्रो कार्यकाल रहेको छ पुस्तकालयमा। पहिला म कोषाध्यक्ष भएँ, त्यसपछि अध्यक्ष र अहिले फेरि पुनः अध्यक्ष भएको छ र अहिलेसम्म अब आउने हाम्रो 8औँ अधिवेशन हुँदैछ। 7वटा नेतृत्व गइसकेको छ, अब 8औँ अधिवेशन हुने हो। ज्ञानोदय पुस्तकालय विभिन्न समसामयिक विषयमा काम गर्दै आएको छ। जस्तो ज्ञानोदय सामुदायिक पुस्तकालयले हामीले कोभिडको समयदेखि नै कोभिडको बेला विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर कोभिड खाद्य बैङ्क सञ्चालन गऱ्यौँ, जसले अपाङ्ग, एकल महिलाहरू र ज्यालादारीमा काम गर्नेहरू यिनीहरूलाई कोभिडको बेला खाद्यान्न वितरण समेत गरेका थियौँ। करिब 3000 घरी परिवारलाई खाद्यान्न वितरण गरेका थियौँ हामीले। त्यस्तै ज्ञानोदय सामुदायिक पुस्तकालयले विभिन्न कोहलपुरमा रहेका विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिहरूसँग पहल कदमीमा हामीले पुस्तक कलेक्सन गरी नौबस्ता स्थित बाल सुधार गृहलाई 2500 पुस्तक हस्तान्तरण गरेका छौँ। त्यस्तै ज्ञानोदय पुस्तकालयले विगत 2 वर्षदेखि नियमित रूपमा यहाँका विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा महिनाको अन्तिम शनिबार बृहत कोहलपुर सरसफाइ भन्ने अभियान सञ्चालन गरेका छौँ। यसलाई अहिले पनि निरन्तरता दिइरहेका छौँ। यस्तै ज्ञानोदय पुस्तकालयले कोहलपुरमा रहेका लोप उन्मुख चिडीमार जातिका बालबालिकाहरूलाई शैक्षिक सामग्री पनि वितरण गर्दै आएको छ। यस्तै ज्ञानोदय पुस्तकालयले नै कोहलपुरमा रहेका गन्धर्व समुदायहरूलाई गन्धर्वको सारङ्गीलाई संरक्षण गर्ने हेतुले गन्धर्व समुदायहरूलाई सम्मान गर्दै आइरहेको छ। अब अहिलेको यो तपाईँ कम्प्युटरको युगमा आउँदै गर्दा अहिले सबै पुस्तकालयमध्ये ज्ञानोदय पुस्तकालय पनि ई लाइब्रेरीको रूपमा अगाडि विकास हुनुपर्ने आवश्यकता देखिन्छ र हामीसँग भएका विभिन्न यो सांस्कृतिक गतिविधिका लागि बाजा गाजाहरूको पनि अब तालिमसहितको व्यवस्था गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ। यसले पुस्तकालयमा आउने जस्तो रिटायर्ड लाइफ बिताएका बुवा आमाहरू आएर आफ्नो बाजा गाजादेखि लिएर आफ्नो कथाहरू सुनाउने थलोको रूपमा विकास गर्नुपर्ने आवश्यकता छ। र ज्ञानोदय पुस्तकालयले अर्को के गरिरहेको छ भने यो लोकसेवा आयोगमा तयारी गर्ने विद्यार्थीहरूको लागि हामी लोकसेवा आयोगका नयाँ किताबहरू पनि हामी खरिद गरिदिने गरेका छौँ। उहाँहरूको इच्छा अनुसारका किताबहरू कलेक्सन गरिदिने, ल्याइदिने र उहाँहरूलाई दिने गरेका छौँ। कतिपय मानिसहरू यही ज्ञानोदय पुस्तकालयलाई नै मा आएर अध्ययन गरेर आफ्नो लोकसेवामा पनि नाम निकाल्न सफल हुनुभएको छ। यो हाम्रो उपलब्धिको रूपमा हेरेका छौँ। ज्ञानोदय पुस्तकालयले घुम्ती पुस्तकालयको रूपमा पनि हामीले गाउँघरमा वडाहरूमा पुस्तक लैजाने गरेका थियौँ, तर त्यसलाई त्यति प्रभावकारी गाउँघरमा पढ्ने मानिसको रुचि चाहिँ नदेखेपछि हामीले अहिले पछिल्लो समयमा आएर खुल्ला कारागार, नौबस्तामा रहेको खुल्ला कारागारमा हामी साझेदारीमा केही पुस्तक लैजाने, अध्ययन गरेर त्यहाँबाट फेरि रिटर्न आयो भने अरू पुस्तक लैजाने खालको वातावरण गरेका छौँ।
र घुम्ती पुस्तकालयको रूपमा गाउँमा लैजानुभन्दा पनि अहिले कोहलपुरमा रहेका सामुदायिक तथा संस्थागत विद्यालयका बालबालिकाहरूलाई संस्थागत विद्यालयले हामीसँग जानकारी लिएर हामीसँग समय मागेर बालबालिका ल्याएर आफ्नो अध्ययन गराउने चाहिँ चलिरहेको छ। ज्ञानोदय सामुदायिक पुस्तकालयले स्थानीय रूपमा विभिन्न खालका आफ्ना सामाजिक गतिविधिहरू गर्दै आएको छ। जस्तो कोभिडका बेला भनौँ, सरसफाइको कुराहरू भयौँ, गन्धर्वहरूको कुरा भनौँ, अनि साक्षरता अभियानमा कुरा भयो र भर्ना अभियानका कुराहरू भयो। यस्तो पटक पटक समयमा हामी समुदायसँगै रहेर काम गर्छौँ। विभिन्न खालका स्वास्थ्य शिविरहरू गर्दै आएका छौँ। हामीले प्रत्येक वर्ष रक्तदान कार्यक्रमहरू गर्दै आएका छौँ। यसले गर्दा ज्ञानोदय पुस्तकालय यहाँका समाजले ज्ञानोदय पुस्तकालयको महत्त्वलाई अलि बढी लिने गरेको पाइन्छ।